देशको छ चिन्ता। यस्तै।
तरबार आँखी भौरे तरबारदेखि आज म मुक्ति खोजिरहेछु, तिमी भावमा बहन्छौ। यस्तो तरबारको कुरो थियो। खासमा फारसी गजलहरूमा, कविताहरूमा यो आँखी भौलाई चाहिँ तरबारसँग दाँजेको हुन्छ, त्यो सिम्बोल हो त्यहाँको, होइन? एकातिर तरबार आँखी भौँ श्रृङ्गारमा चल्ने, अर्कोतिर तरबार युद्धमा चल्ने। तरबार आँखी भौरे तरबारदेखि आज म मुक्ति खोजिरहेछु, तिमी भावमा बहन्छौ। त्यो अर्को तरबार जुन माओवादी र यो सेनाको बिचमा चलिरहेको थियो, त्यसबाट मुक्ति खोजेको छु भन्ने हामीले रेकर्डमा त्यो राखेनौँ। गाउँदा अलि अप्ठ्यारो हुने भएर भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ, त्यो लेखेँ। अनि अब कसलाई दिने होला, के गर्ने होला भन्ने भयो। अब हाम्रो गैरे सुरेशसँग मैले बिम्बमा 10वटा गजलको रेकर्डिङ गर्थ्यो, तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म जस्ता, किन हजुर नबोलेको जस्तो गरेको थिएँ। उहाँ प्रहरी इन्सपेक्टर हुनुहुन्थ्यो सशस्त्रमा, उहाँलाई पनि अलिक बढी काम लाग्ला भएर उहाँ आउँदा उहाँको हातमा दिएँ, उहाँले धुन हाल्नुभयो। अर्कै गायकले गाउने कुरा थियो होइन, त्यो एरेन्ज गर्न दिँदाखेरि पनि अरू नै गायकलाई लिएर गएर दिएको। दसैँको बेला थियो, अब गैरेजीलाई उहाँ सशस्त्रको हाकिमले तुरुन्त तिमी गरिहाल, भिजुअल गर्नुपर्छ भनिदिनु भएछ त्यो सुनेर। अनि उहाँले अब भिजुअल गर्ने भन्नुहुन्छ, उहाँ गायक चाहिँ के भन्नुहुन्छ भने अब तिहारपछि गरौँ भन्नुहुन्छ, एकदम टेन्सन छ, तिहारपछि गरौँ भन्नुहुन्छ। मैले भने टेन्सनमा त देशै छ, तपाईँ मात्रै हो र, यो गजलै टेन्सनको हो, अहिले गायो भने झन् फिल आउँछ भने मैले। तर उहाँले मलाई अब के भन्नुहुन्छ, तपाईँ एउटा प्राध्यापक जस्तो मान्छे, एउटा डक्टर, त्यसको अब मैले नाइ भन्न कहाँ सक्छु र, तर तिहारपछि गरौँ भन्नुहुन्छ। अनि मैले भने उसो भए तपाईँले यस वा नोमा उत्तर दिनुहोस्, यो छोडिदिउँ कुरो, तपाईँसँग कुनै दिन बेला भयो भने गरौँला, नभएदेखि म अरूलाई नै भन्छु भनेपछि मैले उहाँ दीपकजीलाई कल गरेँ, डेट राखिसकेको थिएँ। उहाँले एकै वचन कहाँ कहाँ भन्नुभयो, खाली हुनुहुन्छ भने खाली छु, 10 बजे रेकर्डिङ छ आउनुहोस् भने, 10 बजे रेकर्डिङ छ आउनुहोस् भनेपछि उहाँले हुन्छ भन्नुभयो। अनि हामी त्यही दिन बिहान फेरि सुरेश अधिकारी आइपुग्नुभयो र त्यो उज्यालै उज्यालो म खोजिरहेको थिएँ, तिमी के उदायौ खुसी मुस्कुरायो, उदितजी र उसले गाएको गीत उहाँले नै गर्नुभएको छ होइन।
सुनमा सुगन्ध,
त्यो गीत चाहिँ धुन हाल्नु पऱ्यो, लौ न यहाँ भन्नुभयो, बस्नुभयो, 10 बजे उहाँ पुग्नु छ, उहाँ धुन हाल्न थाल्नुभयो म कहाँ। अनि अब ल ठिक छ, मलाई त त्यहाँ जानु पऱ्यो भने म पनि जान्छु नि भनेर उहाँ पनि जानुभयो, उहाँ पनि रेकर्डिङमा पुरा बस्नुभयो, एकदमै पुरा बस्नुभयो।
सुनमा सुगन्ध भयो।
धेरैचोटि उहाँले आफ्नो त्यो रिङटोन पनि हाल्नुभयो, म तपाईँसँग नजिक नभएको हुनाले म अलिक यो उसबाट पर भएँ पनि भन्नुभयो सुरेश अधिकारीजीले। सुरेश गैरेजीको सङ्गीत थियो, एउटा दुईवटा एफएममा दिएको है, त्यो त्यसै त्यो एकदमै यति व्याप्ति भयो कि धेरै ठाउँ दिएर पनि हिँड्नु पर्ने रहन्छ। त्यो कन्टेन्ट या कुनै चिज नयाँ भयो, मेलोडी राम्रो भयो भने जस्तो लाग्छ। त्यसरी चाहिँ दीपकजीले गाउनुभयो, यति सुट गर्यो, मलाई डर थियो उहाँको भोकलमा यो के गर्छ होइन, यत्रो गीत मेरो गरिसक्नु भयो, तर गीत सही ठाउँमा भोकलमा सुट गरेन भने त्यो राम्रो हुँदैन, के हुन्छ एकदम उ थियो क्या, यस्तो सुट गर्यो गीत कि अब मलाई केही भन्नु नै छैन, कम्प्लेनै छैन, त्यति मिठो गाइदिनु भयो। खासमा मलाई एक स्टेप माथि लग्नको लागि यो गजलले पनि
र अर्को कुरा, अघि सरले भाषण गर्नुभन्दा अगाडि केही कुरा, अघि दाजुले भन्नुभयो जस्तै, आकाश दाइले भन्नुभयो जस्तै, यो किसिमको कार्यक्रम मेरो पनि पहिलो चोटि हो। अलिकति नर्भस पनि छु। धेरै साहित्यसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, सायद बोल्दै जाँदा मिस्टेक हुन्छ कि, अरू बेला पनि होला, तर यो पटक चाहिँ अझै धेरै होला कि भनेर अलिकति नर्भस पनि छु। सो
यो चित्त बुझाउने कुरा आयो। त्यो
यद्यपि
जवाब पछि भन्दैन।
दाइको साङ्लोको लागि धेरै धेरै शुभकामना। कुनै दिन त्यस्तो परिआएको खण्डमा दीपक भाइ मेरो लागि पनि छ भनेर सम्झिनु होला। I'm always ready. अलिक डाइलग त दिनु पऱ्यो नि।
भिडियो डाइरेक्टरले नै गाइदिएपछि गाह्रो।
अनि अनि आकाश दाईसँग काम गर्ने धेरै ठुलो इच्छा थियो, छ र भइ नै रहन्छ, तर काम गर्ने अवसर मिलिरहेको छैन। अहिले पनि स्वर रियाज गरिरहेको छु, अहिले पनि स्वर होइन प्र्याक्टिस गरिरहेको छु दाई, होइन कतै त्यस्तो केही आउला कि, किनभने जतिसुकै मान्छेमा कला किन नहोस्, त्यो कला प्रस्तुत गर्ने एउटा अवसर मिलेन भने त्यसको पनि एउटा मायने हुँदैन भन्ने मलाई लाग्छ। सबैको आफ्नै स्थान त होला। यद्यपि म अलिक भावना बगेर धेरै बोलेँ क्या थियो, ठिकै हो दाजु जस्तै।
होइन।
अनि धेरै यस्ता कुराहरू छन्, अघि जुन डाक्टर कृष्णहरि बरालज्यूले भनिहाल्नुभयो, अरू पनि छन्। अब अहिले कार्यक्रम पहिलो चरणको अहिलेलाई भने सोही गजल गैरे सुरेशजीलाई यहाँबाट सम्झिन चाहेँ मैले।